Cricket World Cup League Two cycle अन्तर्गत यही सेप्टेम्बरमा क्यानाडामा नेपाल, ओमान र क्यानाडा बीचको त्रिकोणात्मक सिरिज हुँदैछ, जसमा नेपालले 2 खेल क्यानाडा र 2 खेल ओमानसँग खेल्नेछ। त्यसपछि फेरि अर्को गुड न्युज आएको छ। क्यानाडामा नेपाल, ओमान र क्यानाडा बीच जम्मा 6 खेलको टी ट्वेन्टी सिरिजको आयोजना पनि क्यानाडाले गर्ने भएको छ। यस सिरिजमा नेपाल, ओमान र क्यानाडाले प्रतिस्पर्धा गर्नेछन्। यो सिरिजका खेलहरू टोरन्टोमा हुनेछन् र यस सिरिज सेप्टेम्बर 28बाट अक्टोबर 3सम्म हुनेछ। नेपालले टी ट्वेन्टी विश्वकपपछि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन र यो क्रिकेट World Cup League Two साइकलका खेलहरूबाट पूर्ण अन्तर्राष्ट्रिय खेलमा नेपाली टिम फर्किनेछ। नेपालले यही सेप्टेम्बर 3बाट श्रीलङ्कामा श्रीलङ्का डेभलपमेन्ट टिमसँग 3 ओडिआई सिरिज खेल्ने तालिका रहेको छ, जुन 3 सेप्टेम्बर, 5 सेप्टेम्बर र 7 सेप्टेम्बरमा गरी 3वटा ओडिआई सिरिज नेपालले खेल्नेछ र त्यसपछि नेपाली राष्ट्रिय क्रिकेट टिम क्यानाडा प्रस्थान गर्नेछ र त्यहाँ लिग टू साइकलका खेलहरू खेल्नेछ र त्यस पछाडि नेपालले 6वटा ओडिआई खेल नेपाल, ओमान र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। र यो सिरिजपछि नेपाल त्यतात्यतैबाट क्यानाडाबाट फेरि अमेरिका प्रस्थान गर्नेछ र अमेरिकामा नेपालले फेरि स्कटल्यान्ड र अमेरिकासँग Cricket World Cup League Two cycle अन्तर्गतका खेलहरू खेल्नेछ र त्यहाँ पनि टी ट्वेन्टी सिरिज हुनेछ नेपाल, अमेरिका र क्यानाडा बीच। नेपाली टिमलाई सबैले यस सिरिजका लागि अल the best लेख्न नभुल्नुहोला।